तपाईँ करेलाको लागि रेडी कि चक्लेटको लागि रेडी?
म तिम्रो लागि रेडी बेबी। हामी एकदम खान्छौँ होइन, हामीलाई खानालाई कुनै बहिष्कार छैन, केही छैन।
मोमो कम्पिटिसन हुँदैछ।
Disclaimer, disclaimer, disclaimer.
नमस्ते, मेरो सो आजदेखि हामीले लन्च गरेको छौँ र आज हाम्रो यो मेरो सोमा चाहिँ दुईजना नायिका हुनुहुन्छ एकदमै पपुलर। उहाँ चाहिँ हुनुहुन्छ कोहलपुर एक्सप्रेसबाट दुई नायिका हुनुहुन्छ। कतिको उहाँ फुडी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले मोमो कम्पिटिसन गराउँछौँ र यो कम्पिटिसन कसले जित्छ त्यसको लागि तपाईँले भिडियो अन्त्यसम्म हेर्नुपर्छ।
हर पलको सहयात्री मेरो साथी टिभी।
Hey, hello from Gohalpur girl.
okay, hello त Girls, र तपाईँहरू अहिले मेरो सोमा हुनुहुन्छ, मेरो सोमा हुनुहुन्छ र यहाँ कम्पिटिसन हुन गइरहेको छ, मोमो खाने कम्पिटिसन।
मेरो सो हेर्दै हुनुहुन्छ हामी सबैको। सो this is, यो एकदम युनिक लाग्यो मलाई चाहिँ कन्सेप्ट वाइज होइन, एकदम युनिक किन छ भन्दाखेरि हामी दुईजना फुडीहरू बिच, हामी एकदम हन्तेहरू बिच हामी एकदम खान्छौँ होइन, हामीलाई खानालाई कुनै बहिष्कार छैन, केही छैन।
कसले? फुडीहरू बिच मोमो कम्पिटिसन हुँदैछ।
हाम्रो बिचमा चाहिँ मोमो कम्पिटिसन हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ plates and plates of momos is there होइन। ओ my God,
तर यहाँ चाहिँ momos मात्र छैन, जित्नेलाई उपहार पनि छ र हार्नेलाई पनिसमेन्ट पनि छ।
पनि छ तितो करेलीको झोल छ।
सो तपाईँ करेलाको लागि रेडी कि चक्लेटको लागि रेडी?
सो म तिम्रो लागि रेडी बेबी।
कोल्ड एक्सप्रेसको लागि। उहाँ एकदम एक्सप्रेस गतिमा रेडी हुनुहुन्छ
त्यहाँनिर एक्सप्रेसन आयो क्यामराम्यान दाईको पनि, भनेपछि अडियन्सको पक्कै पनि आउँछ, हामी त्यही चाहन्छौँ।
र सुरु गरिहालौँ।
र डिस्क्लेमर, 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 हामीलाई सधैँ एउटै लुगामा इन्टरभ्यू दिएको देखिरहनु भएको छ भने हामी एउटा इन्टरभ्यू भनेर आउँछौँ, तर धेरै इन्टरभ्यू आउनुहुन्छ।
धेरैवटा इन्टरभ्यू हुने गर्दछ।
Okay, so are you ready to count?
Ready,
म हातले खान्छु है त।
ए हो, म पनि हातले खान्छु नि।
1 2 3 go.
तपाईँ खाएको जस्तो गरेर मुनतिर फाल्दै हुनुहुन्छ क्या,
अहिले एकछिन।
यसो खाएको जस्तो गरेर यहाँ हेर्नुहोस् है, ध्यान दिनुपर्ने आवश्यकता देखेको छु मैले, ध्यान आकर्षण गर्न चाहन्छु म।
अझै एक प्लेट छ यहाँ,
बराबरीमा छु हामी।
Oh my God. हामीलाई खास किन चुज गर्नुभयो तपाईँले यसको लागि भन्नुहोस्? किन केकी र म?
किनकि मलाई
इन्डस्ट्रीमा सबैभन्दा खाता पिता टाइपकोहरूलाई हो।
त्यही भएर अझै छ। नहेर्नु न, नहेर्नु।
पहिला यो प्लेट सकाउँ। My God, भोलिको लागि मेडिसिन पनि तिमीले नै गर्नुपर्छ है मेरो। मलाई डाइरिया साइरिया के भयो भने।
एक महिनाको लागि जिम खर्च भन्नु
अँ प्लिज।
इनो लिएर आउनु लाग्थेँ, पाएन।
इनो बुलबुले।
भुलभुलाउन खोज्नुभएछ उहाँ।
I'm almost full. Oh my God,
तपाईँहरूलाई के लाग्छ के म यो कम्पिटिसन जित्दिनँ? तपाईँहरूलाई के लाग्छ कि जसको प्लेटमा छ चारवटा मोमो, उहाँले छिन् पनि एक्सप्रेस गतिमा खाइरहेकी छिन्, पनि एक्सप्रेस गतिमा खाइरहेकी छिन्।
उनी खान्छ सबै कुरा खाउनु। Oh my God. म अब एक वर्ष मोमो खान्न।
एक्सप्रेस 2 को बेला मात्रै खाइन्छ अब यो कम्पिटिसनमा।
अब यही हो। त्यतिखेर म मोमो गर्दिनँ, चाउमिनको नुडल्स के
त्यो गर्नु पर्थ्यो कि मिठो मोमोबाट नमिठो मोमोमा पुग्नु थालिसक्यो, धेरै भयो।
Give up.
तपाईँ त कहाँ जानु छ नि है ऋचा दिदी, याद राख्नु नि कुरा।
हस्पिटल म यस्तो सही ठाउँमा जान्छु।
सिधै हस्पिटल नाग्ने
बेलुकाको लाइफमा नआउनु पनि सक्छ।
बेलुकाको लाइफ अन्त्यबाट हो आफ्नो।
म टोइलेट साँच्ची नै इन्ट्रेस्टिङ कि।
चिसो पनि रहेछ। ऋचाजी अहिले हुनुहुन्छ 12औं 13औं मोमोमा हो।
My God. Wow.
जिन्दगीमा कहिले यति मोमो खानुभएको थियो?
म एकछिन उभिन्छु है।
घटाउँदै हुनुहुन्छ, स्वल्प लाउँदै हुनुहुन्छ।
अलिकति सिमी गऱ्यो भने तिम्रो अलिकति सास फेरौँ है। त्यसले त त्यो चबाउनु पनि मुखमै भएको म अर्को खाइहाल्छु एउटा। भातै भाग्नु भातै।
दाइ मोमो किन यत्रो यत्रो बनाउनु भएको? सानो सानो
अचारको कुनै कम्पिटिसन छैन यहाँ।
अचारको कम्पिटिसन भए त जित्दै जित्दै।
अचार
My God, नसक्नु रहेछ यसले त। I give up. मैले खाँदैन, मलाई थाहा खुवाइदिनु पर्ने रहेछ त्यो एउटा। मैले एउटा मोमो
लास्ट त एउटा छ अब।
किन मैले जित्छु
मैले आफूसँग राखिसकेको थिएँ कति। म हार मान्दिनँ, यो केकीलाई नै हार बनाउँछु भनेर धन्यवाद अचारको लागि,
अचार आएको थियो।
सो म भन्छु अब यहाँ I'm going to narrate this show So मैले जितेको छु, दर्शक हेर्न सक्नुहुन्छ sweet sweets and sweets which I'm gonna share with you obviously.
अब करेलाको जुस केकी।
म उसलाई पनि सेयर गर्ने थियो, तर करेलाको जुस खाए पश्चात
जुन म उहाँसँग सेयर गर्दैछु। हो हो,
होइन, एउटा कुरा अर्को के भन्न चाहन्छु नि, मलाई लाग्छ केकीलाई यो मलाई भन्दा धेरै जरुरत छ। अहिलेको टाइममा प्रेसर हाई भइरहेको छ, यसले ठ्याक्क प्रेसर ब्यालेन्स गर्छ।
यस्तो चिज
म एक सिप खाएर तिमीलाई दिन्छु है त।
हजुर।
वा, पहिला कोक खाऊ,
कोक मैले खाएँ।
मलाई खोल्दै गर्छु।
खाउँ।
खाऊ त, don't force yourself.
वाह,
Wow, quick quick quick.
Thank you.
Oh God. करेलाको जुस खासमा पिइदिन्थ्यो होला, तर अब
के हुँदो रहेछ? मैले फर्स्ट टाइम खाएको करेलाको जुस।
हड्डी होइन डटी लड्ने नेपालीको
मोमो खान नसके पनि करेलाको जुस।
त्यो त that's a bigger achievement म भन्छु है। र wow, this the first time in any show actually in my life मैले 12-13वटा मोमो खाएको
सो ऋचाजी, तपाईँले एक्सप्रेस गतिमा गएर यसरी मोमो खानुभएको थियो कि
खाँदैन, नेभर। अनि भनिन्छ
कोहलपुर एक्सप्रेसमा मोमो खान पाइयो कि पाइएन?
कोहलपुर एक्सप्रेसले मलाई मोमो खिलायो होइन, मलाई पिज्जा खिलायो, मलाई सफलताको स्वाद खिलायो।
पिज्जा खुलायो। चाख भन्दा पनि ठुलो हो कि स्वाद होइन? ए स्वाद अनि
सफलताको स्वाद खायो।
ए हो, यो
र मलाई चक्लेट पनि खिलाइरहेको छ। सो होइन, अन भेरी सिरियस नोट, मलाई लाग्छ यो पहिलोचोटि हो मैले 13वटा मोमो एट वान्स। मलाई मेरो रेन्ज मैले थाहा पाउँदैछु खासमा।
So how do you feel? Film is doing really well.
Film is doing
यस्तो हुन्छ कि 13वटा मोमो खाएपछि
Film is doing well.
लान्छ।
हामी लन्डन जाँदैछौँ। London.
What are you saying? I was like, what the hell?
Okay. I was like, what the hell? Okay. So this is the first time. Good wishes for मेरो show. एकदमै इन्टरटेनिङ छ। सो तर योपालि गिफ्ट्स पनि छ, something new to us.
Gifts पनि छ। Something new. सबैजनालाई इन्सपिरेसन मिलोस् यो जसले गर्नुहुन्छ।
तर I think momo actually is a good choice for competition, किन हेभी हुन्छ, धेरै खान पनि सकिँदैन। मलाई त केकीले जित्छ जस्तो लागेको थियो। मैले पहिल्यैदेखि हाम्रो सोको प्रेजेन्ट बहिनीलाई भनी पनि रहेको थिएँ, I think मैले करेलाको जुस खानुपर्छ भनेर, तर परेन। तर करेलाको जुस चाहिँ एक्चुली मोमोभन्दा हेल्थी हो है। So good job है।
Thank you. मैले जति खाएँ त्यो सबै यसले ब्यालेन्स गरिदिन्छ, न्युट्रलाइज।
गरिदिन्छ। अनि तपाईँहरूले हामीलाई दिएको सफलता कोहलपुर एक्सप्रेसको थ्रु यो चक्लेट भन्दा नै मिठो छ र thank you so much to all of you for that है, for a grand grand success of Kohalpur Express. र I hope you'll be able to see us again together very soon, सायद अर्को कुनै सिनेमामा। र I wish मेरो show a very very good wishes. के
यस मलाई हारेकोमा खासै त्यस्तो दुःख लागेको छैन, किनभने हारेको जित्नेलाई नै बाजीगर भनिन्छ।
छैन, बाजीगर भनिन्छ, बाजीगर भनिँदैन यहाँ, करेलाको जुस भनिन्छ।
के भन्नु, या करेलाको जुस खाने, तर एकदम मिठो पनि थियो। मैले कहिले पनि ट्राई गरेको थिइनँ। चक्लेट पनि खान पाइहाल्छु मलाई थाहा थियो, त्यो भएर पनि मैले हारिदिएको भनेर भन्न नमिल्ने। एकदम एन्टरटेनिङ सो रहेको छ। मेरो सोलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, त्यस्तै उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हामी लगायत कोहलपुर एक्सप्रेस सबै टिमको तर्फबाट तपाईँहरू सबैजनालाई धन्यवाद, दर्शकहरू जो जति पनि हुनुहुन्छ, र मेरो सोको टिमलाई पनि धेरै धेरै धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।